नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। अस्ट्रेलियाको सिडनीमा रहेको युनिभर्सिटी अफ टेक्नोलोजीमा अध्ययनरत विजय सन् 2016मा New South Wales NSW International Students of the Year अवार्डबाट सम्मानित हुने पहिलो नेपाली विद्यार्थी हुन्। यो अवार्ड विश्वभरका 200 भन्दा बढी देशका अन्तर्राष्ट्रिय विद्यार्थीहरूबीच उनलाई छान्दै न्यू साउथ वेल्स राज्यले प्रदान गरेको थियो। विजय सापकोटा 2016मा नै युटिएसको सिनेट मेम्बरमा छानिए। विश्वको आठौं उत्कृष्ट कान्छो विश्वविद्यालयको सिनेट सदस्य लिने पहिलो नेपाली पनि उनै हुन्। विजय केही समयका लागि नेपाल आएका बेला पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले युवाहरूको प्रेरणाका पात्रका रूपमा उनलाई सम्मान पनि गरेको थियो। यसरी उनलाई जिम्मेवारी पनि थपिँदै गयो। 2017मै Council of International Student Association सिसाको अध्यक्षको जिम्मेवारीमा विजय पुगे। यो जिम्मेवारी पाउने पनि उनी पहिलो नेपाली नै हुन पुगे। विश्वका 6,40,000 भन्दा धेरै विद्यार्थीहरूको आबद्धता रहेको सिसा ठूलो संगठनका रूपमा परिचित छ। अध्यक्ष भएपछि विजयले सिसाको इतिहासमा नयाँ काम गरे। उनले कार्यकालमा पहिलो पटक सिसामा महिला अधिकृत नियुक्त गरियो। अस्ट्रेलियाको राजधानी क्यानबेरामा भएको एउटा सम्मेलनले उनलाई अझ जिम्मेवारी थप्यो। अस्ट्रेलियाको शिक्षा सम्बन्धी उच्च स्तरीय संयन्त्र काउन्सिल फर इन्टरनेसनल एजुकेसनमा उनको प्रतिनिधित्व अनिवार्य रह्यो। यो श्रेय पाउने पनि उनी पहिलो नेपाली नै हुन्। र हामी कुरा गरिरहेका छौँ विजय सापकोटाको बारेमा। र भोइस नेपालको यस्ता यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।